नमस्ते, स्वागत छ सबैजनालाई जापानिज गुरु युट्युब च्यानलमा। आज हामी JLPT N3 लेभलको लेसन 12 को भोक्याबुलरी भिडियोमा छौँ। यस भिडियोमा म तपाईहरूलाई जापानिज भोक्याबुलरीलाई नेपाली ल्याङ्ग्वेजमा उल्था गरी थुप्रै इक्जाम्पल सेन्टेन्सहरू सहित सजिलो तरिकाले बुझाउने कोसिस गर्नेछु र भिडियोलाई अन्त्यसम्म नछुटाइकन हेरिदिनुहोला। सबैभन्दा पहिले छ एन्सोखाई। एन्सोखाई भनेको कन्सर्ट, सांस्कृतिक कार्यक्रमलाई एन्सोखाई भनिन्छ। सुबरासी एन्सोखाई देस्ता, अति राम्रो सांस्कृतिक कार्यक्रम थियो। अर्को छ होकोकुस्यो। होकोकुस्यो भनेको प्रतिवेदन, रिपोर्ट। आस्ता मादेनी होकोकुस्यो ओ दास्ते कुदासाई, भोलिसम्ममा प्रतिवेदन बुझाउनुहोस्। आकुबी, हाई गर्नुलाई जापानी भाषामा आकुबी भनिन्छ। जिउग्यो चिउनी आकुबी ओ सिते सिमात्ता। जिउग्यो चिउनी आकुबी ओ सिते सिमात्ता भनेको क्लासको बीचमा हाई आयो। त्यसपछि अर्को छ हान्निन। हान्निन भनेको अपराधी, क्रिमिनललाई हान्निन भनिन्छ। हान्निन वा मादा चुखामात्ते इमासेन, अपराधी अझै समातिएको छैन। त्यसपछि अर्को छ ओइखाकेरु। ओइखाकेरु भनेको पछ्याउनु। दोरोबो ओ ओइखाकेमास्ता भनेको चोरलाई पछ्याए। त्यसपछि अर्को छ साग्यो। साग्यो भनेको काम है त। क्योनो साग्यो वा वारिमास्ता भन्यो भने आजको काम सकियो। साग्यो भनेको काम। त्यसपछि अर्को छ सुप। सुपलाई सुप भनिन्छ। कोनो सुप वा आचुई देश, यो सुप तातो छ। त्यसपछि अर्को छ कोबोसु। कोबोसु भनेको पोख्नु है त। कुनै तरल पदार्थ पोखिँदा हामी कोबोसु भन्छौँ। कोही हो कोबोसिमास्ता, कफी पोखे, कोबोसिमास्ता है त। त्यसपछि अर्को छ स्यात्ता। स्यात्ता भनेको सटर है त। ओमिसेनो स्यात्ता ओ सिमेमास, पसलको सटर बन्द गर्छु, स्यात्ता। त्यसपछि अर्को छ सुपुरे। सुपुरे भनेको स्प्रे। सुपुरे हो चुखात्ते सोजिसिमास, स्प्रे युज गरेर सफा गर्छु। राकुगाकी सुरु। राकुगाकी सुरु भनेको भित्ते चित्र कोर्नु भनेर भनिएको छ। कोएन्नी राकुगाकी सिते वा इकेमासेन, पार्कमा भित्ते चित्र कोर्नु हुँदैन। त्यसपछि अर्को छ योनाका। योनाका भनेको मध्यरातमा। योनाकानी देनवागा आरिमास्ता, मध्यरातमा फोन आयो। त्यसपछि अर्को छ he. He भनेको घामलाई पनि he भनिन्छ र दिनलाई पनि he भन्ने गरिन्छ। क्यो वा हिगा चुयोइ देश, आज घाम कडा छ हैन, एकदम कडा घाम लागेको छ भन्दा क्यो वा हिगा चुयोइ देश। त्यसपछि अर्को छ आतारु। हिगा आतारु भन्ने छ। घाम लाग्नुलाई हिगा आतारु भनिन्छ। कोनो हेयावा योकु हिगा आतारिमास, यो कोठामा राम्रोसँग घाम लाग्छ, घाम पर्छ भनेर भन्न खोजिएको। त्यसपछि छ कुरासु। बाँच्नु, बस्नुलाई कुरासु भनिन्छ। निहोन्दे हितोरिदे कुरासिते इमास हैन, भन्न खोजेको जापानमा एक्लै बसिरहेको छु भन्ने अर्थ। त्यसपछि अर्को छ स्योदो। स्योदो भनेको सुलेखन भन्ने अर्थ छ है त। स्योदो ओ नाराइताई देश, क्यालिग्राफी सिक्न चाहन्छु। स्योदो ओ नाराइताई देश। त्यसपछि अर्को हेरौँ केही कोतो। केही कोतो भनेको ट्युब बत्ती भन्ने अर्थ हुन्छ। केही कोतो। केही कोतो गा कुराको नारीमास्ता, ट्युब बत्ती मधुरो भयो। केही कोतो। त्यसपछि अर्को छ मेन्यु। मेनुलाई मेन्यु भनिन्छ। आतारासी मेन्यु ओ मिसेते कुदासाई, नयाँ मेन्यु देखाउनुहोस्। त्यसपछि अर्को छ बाइक। मोटरबाइकलाई, मोटरसाइकललाई बाइकु भनिन्छ। बाइकुदे गाक्को ए इकिमास, मोटरसाइकलमा स्कुल जान्छु। मेजामासी दोकेई। मेजामासी दोकेई भनेको चाहिँ अलार्म क्लक भन्ने अर्थ हुन्छ। अलार्म घडीलाई मेजामासी दोकेई भन्छ। मेजामासी भनेको अलार्म, र यो दोकेई तोकेई भन्न खोजिएको हो, तोकेईलाई तेन्तेन लाउँदा दोकेई भएको है त। मेजामासी दोकेई ओ रोकुजिनी सेत्तो सिमास्ता। अलार्म घडी 6 बजेको लागि सेट गरे। सेत्तो सिमास्ता भनेको सेट गर्नु। त्यसपछि अर्को छ नारु। नारु भनेको बज्नु है त। बेरुगा नारिमास्ता, घन्टी बज्यो। त्यसपछि अर्को हेरौँ त ओन्दान्ना। ओन्दान्ना भनेको मध्यम न्यानो भन्ने खालको अर्थ हुन्छ। कुनो माची वा इचिनेन्ज्यु ओन्दान देश। यो सहर एक वर्षभरि वर्षभरि न्यानो हुन्छ, ओन्दान देश। खाजी घर धन्दा, घरमा गरिने कामलाई खाजी भनिन्छ। माइनिची खाजीगा ताइहेन देश। हरेक दिन घर धन्दा गाह्रो हुन्छ। त्यसपछि अर्को छ गुस्सुरी। गहिरो निन्द्रामा पर्नुलाई गुस्सुरी भनिन्छ। किनो वा गुस्सुरी नेमुरेमास्ता। हिजो गहिरो निन्द्रामा सुत्न सके। किनो वा गुस्सुरी नेमुरेमास्ता। त्यसपछि अर्को हेरौँ त मेवाकु। मेवाकु भनेको झन्झट अथवा कष्ट। कसैलाई कष्ट पार्नु, झन्झट गराउनुलाई मेवाकु भनिन्छ। किन्ज्योनो मेवाकु नि नारानाई योनि सिमास। छिमेकीलाई झन्झट कष्ट नहुने गरी गर्छु। किन्ज्यो भनेको छिमेकी, मेवाकु भनेको झन्झट, नारानाई योनि सिमास भनेको नहुने गरी गर्छु। कुनै काम गर्दा छिमेकीलाई झन्झट गाह्रो नहुने गरी, डिस्टर्ब नहुने गरी गर्छु। खाकेरु मेवाकु ओ खाकेरु भन्यो भने समस्या निम्ताउनु भन्ने अर्थ हुन्छ। सेन्सेई नि मेवाकु ओ खाकेमास्ता। शिक्षकलाई दुःख दिएँ अथवा कष्ट पारे, कष्ट दिएँ। त्यसपछि अर्को छ खाजे गुसुरी। खाजे भनेको रुगाखोकी हो र कुसुरीलाई गुसुरी भनिएको हो। याक्योकु दे खाजे गुसुरी ओ खाइमास्ता। फार्मेसीबाट रुगाखोकीको औषधि किने। याक्योकु दे खाजे गुसुरी ओ खाइमास्ता। त्यसपछि अर्को छ नोरी ओकुरेरु। सवारी साधन छुट्नु, चढ्ने कुरा छुट्नुलाई नोरी ओकुरेरु भनिन्छ। किनौ देन्स्यानी नोरी ओकुरेते सिमाइमास्ता। हिजो रेल छुट्यो हैन, सवारी साधन छुट्यो भन्दा के भन्ने? नोरी ओकुरेरु भनेर भन्ने। कुज्यो। कुज्यो भनेको गुनासो, कम्प्लेनलाई कुज्यो भनिन्छ। क्याकुकारा कुज्योगा किमास्ता। ग्राहकबाट, कस्टमरबाट गुनासो आयो, कुज्योगा किमास्ता। ओसोकु भनेको ढिलो। योरु ओसोकु मादे हाताराकिमास। राति अबेलासम्म, ढिलासम्म काम गर्छु। त्यसपछि अर्को हेरौँ त ओखाएरी। घर फर्कनुलाई ओखाएरी भनिन्छ। ओखाएरी नासाई भन्यो भने घरमा स्वागत छ, फर्किनु भयो भन्ने अर्थ हुन्छ, welcome home भन्ने अर्थ हुन्छ। आमारी भनेको खासै। किन वा आमारी ताबेमासेन देस्ता। हिजो खासै खाइन। आमारी भनेको जहिले पनि नेगेटिभ भर्बसँग युज हुन्छ, पछाडि नेगेटिभ आउनुपर्छ सेन्टेन्स है त। त्यसपछि अर्को छ दोसितेमो। दोसितेमो भनेको जेसुकै भए पनि अथवा अनिवार्य रूपमा भनेर प्रयोग गरिन्छ। दोसितेमो निहोन नि खिताइ देश। जसरी भए पनि जापान जान चाहन्छु, एनी how. त्यसपछि अर्को छ जिचिखाई। जिचिखाई भनेको टोल समिति भन्ने अर्थ। जिचिखाई नो आचुमारीगा आरिमास। टोल समितिको बैठक छ अथवा आचुमारीगा आरिमास भनेको टोल समितिको भेला हुनेवाला छ भन्ने अर्थ। याकुइन पदाधिकारी अफिसरलाई याकुइन भनिन्छ। खारेवा कुरासुनो याकुइन देश। ऊ क्लासको अफिसर हो अथवा पदाधिकारी हो। डिभिडी। डिभिडी भनेको डिभिडी है त। कोनो डिभिडी ओ खास्ते कुदासाई। यो डिभिडी सापट्टि दिनुहोस्। त्यसपछि अर्को छ जादाङखाई। जादाङखाई भनेको डिस्कसन, राउन्ड टेबल डिस्कसन, छलफललाई जादानखाई भनेर भनिन्छ। आस्तानो जादानखाई नि स्युसेकी सिमास। भोलिको छलफलमा उपस्थिति हुनेछु, जादानखाई। कारुच्या सोक्क।
कारुच्या सोक्कु भनेको सांस्कृतिक झट्का, कल्चरल सकलाई कारुच्या सोक्कु भनेर भनिन्छ। हाजिमेते गाइकोकुदे कारुच्या सोक्कु ओ उकेमास्ता। पहिलो पटक विदेशमा सांस्कृतिक झट्का लाग्यो। यसपछि अर्को छ उकेरु। स्योक्कु ओ उकेरु भन्यो भने झड्का महसुस गर्नु। तेस्तो नो केक्का ओ मिते स्योक्कु ओ उकेमास्ता। परीक्षाको नतिजा देखेर झड्का महसुस गरे, छक्क परे भन्ने अर्थ हुन्छ। सोरेमादे त्यति बेलासम्म, तबसम्म भन्नुपर्दा सोरेमादेको प्रयोग गरिन्छ। सोरेमादे कोकोदे मात्ते कुदासाई। त्यति बेलासम्म, तबसम्म यहाँ पर्खनुहोस् भनिएको छ। सोजोगासी। सोजोगासी भनेको होहल्ला भएको। सोतोगा सोजोगासी देश, बाहिर होहल्ला छ। अनाउन्स। अनाउन्स भनेको सूचना, एनाउन्समेन्टलाई अनाउन्स भनिन्छ। एकिनो अनाउन्स ओ किकिमास्ता। स्टेसनको सूचना, एनाउन्समेन्ट सुने। त्यसपछि अर्को छ वाकारेरु। इकेनगा वाकारेरु भनेको राय विचारहरू विभाजित हुनुलाई वाकारेरु भनिन्छ। फुतारिनो इकेनगा वाकारेमास्ता। दुईजनाको विचार विभाजित भयो। त्यसपछि अर्को छ ओकुसामा। ओकुसामा भनेको अरू कसैको श्रीमती, हजुरको श्रीमती भनेर भन्दा विनम्र तरिकाले भन्दा ओकुसामा भनिन्छ। ओकुसामा वा ओगेङ्की देशका, हजुरको श्रीमती सन्चै हुनुहुन्छ। त्यसपछि अर्को हेरौँ त ओइदे इतादाकु। ओइदे इतादाकु भनेको आउनुहोस् भनेर विनम्र तरिकाले भनेको है त। के हो वा ओइदे इतादाकी आरिगातो गोजाइमासु हैन, आज आइदिनु भएकोमा धेरै धेरै धन्यवाद, रेस्पेक्ट गरेर भन्दा। कुरौ। कुरौ भनेको दुःख कठिनाइलाई कुरौ भनेर भनिन्छ। वाखाई तोकिनो कुरौ वा ताइसेचु देश भनेको जवानीको दुःख महत्त्वपूर्ण हुन्छ। त्यसपछि अर्को हेरौँ चिउर्याकु। चिउर्याकु भनेको केही अनुच्छेद छोडिएको भनेर भन्ने अर्थ हुन्छ है त। बुन्स्यो नो इचिबु ओ चिउर्याकु सिमास्ता। बुन्स्यो नो इचिबु ओ चिउर्याकु सिमास्ता भनेको लेखको केही भाग यहाँ छोडिएको छ। यसपछि अर्को छ ओखासिना भन्ने। ओखासिना भनेको रमाइलो, अनौठो, फन्नी भन्ने अर्थ हुन्छ। ओखासिना कोएगा सिमास। ओखासिना कोएगा सिमास भनेको अनौठो आवाज आइरहेको छ। यसपछि अर्को हेरौँ सान्दारु। सान्दारु भनेको चप्पल। आतरासी सान्दारु हो खाइमास्ता। नयाँ चप्पल किने, स्यान्डललाई सान्दारु भनिन्छ। त्यसपछि अर्को छ पिपी। पिपी भनेको सिट्टीको आवाज है, सिट्टीको आवाज पिपी भन्न खोजिएको हो। याखाङ्गा पिपी नात्तेइमास है भनेको केटलको सिटी बजाइरहेको छ भनेर भनिएको पिपी है त। अर्को छ तामारानाई। सहन नसक्नुलाई तामारानाई भनेर भनिन्छ। आचुकुते तामारिमासेन, गर्मीले गर्दा सहनै सकिँदैन, तामारानाई। त्यसपछि तोखाई। तोखाई भनेको सहर, सिटीलाई तोखाई भनिन्छ। वातासी वा तोखाई योरी इनाकागा सुकी देश। मलाई सहरभन्दा गाउँ मनपर्छ। तोखाई भनेको सहर। अर्को छ जिउताकुची। जिउताकुची भनेको आवासीय क्षेत्रलाई जिउताकुची भनिन्छ। कोको वा सिजुकाना जिउताकुची देश। यहाँ एउटा शान्त आवासीय क्षेत्र हो। यो एउटा शान्त आवासीय क्षेत्र हो। त्यसपछि अर्को छ मुसी। मुसी भनेको किरा। चिसाना मुसीगा इमास भन्यो भने सानो किरा छ। त्यसपछि अर्को हेरौँ त मुसिनोने। मुसिनोने भनेको किरा फट्याङ्ग्राको आवाजलाई मुसिनोने भनेर भनिन्छ। आकी वा मुसिनोनेगा किरै देश।
हैन, शरद ऋतुमा किराहरूको आवाज राम्रो सुनिन्छ, सुन्दर छ भन्ने अर्थ। त्यसपछि अर्को छ स्यानाई। स्यानाई भनेको सवारीभित्र भन्ने अर्थ। स्यानाई देनो रेनराकु वा किन्सी देश। गाडीभित्र फोन गर्न मनाइ छ, सवारीभित्र फोन गर्न मनाइ छ। स्यानाई भनेको सवारीभित्र। होम, होमु भनेको प्लेटफर्म, स्टेसनको प्लेटफर्मलाई होमु पनि भन्ने गरिन्छ। होमु दे देन्स्या ओ माचिमास। होमु दे देन्स्या ओ माचिमास भनेको प्लेटफर्ममा रेल कुरिरहेको छु, रेलको वेटिङमा छु भन्ने अर्थ। कुवाएरु, कुवाएरु भनेको थप्नु, एड गर्नु। सियो ओ सुकोसी कुवाएते कुदासाई। सियो ओ सुकोसी कुवाएते कुदासाई भन्यो भने थोरै नुन थप्नुहोस्, एड गर्नुहोस् भन्ने अर्थ भयो। त्यसपछि अर्को छ साप्पारी। पछाडिपट्टि नाइ लागेको छ है त, बिल्कुलै नभएको भन्ने अर्थ, नेगेटिभ अर्थमा साप्पारीको प्रयोग गरिन्छ। खारेनो हानासीगा साप्पारी वाकारिमासेन, उसको कुरा बिल्कुलै बुझिन, जेन जेन भने जस्तै साप्पारी वाकारिमासेन, जेन जेन वाकारिमासेन भने जस्तै भयो। अर्को छ ज्योक्याकु। ज्योक्याकु भनेको प्यासेन्जर, यात्रीहरू है, जो रेलमा बसमा चढ्ने यात्रीहरू हुनुहुन्छ उहाँहरूलाई ज्योक्याकु भनेर भनिन्छ। ज्योक्याकु वा जेइन बुझिदेस्ता भनेको यात्रुहरू सबै सकुशल थिए, बुझिदेस्ता भनेको सकुशल भन्ने अर्थ हुन्छ। त्यसपछि अर्को छ आन्जेन्सेई। आन्जेन्सेई भनेको सुरक्षा, सेफ्टी भन्ने अर्थ। कुरुमानो आन्जेन्सेई ओ खाकुनिन सिमास, गाडीको सुरक्षा जाँच गर्छु भन्नु पर्यो भने कुरुमानो आन्जेन्सेई ओ खाकुनिन सिमास। त्यसपछि अर्को छ हाइर्यो सुरु। हाइर्यो सुरु भनेको विचार गर्नु, कन्सिडर गर्नुलाई हाइर्यो सुरु भनिन्छ। मावारी नो हितोनी हाइर्यो सिमास, वरपरका मानिसहरूको विचार गर्छु भन्दा मावारी नो हितोनी हाइर्यो सिमास भन्ने अर्थ, हाइर्यो सुरु विचार गर्नु। फुकुमु, फुकुमु भनेको समावेश गर्नु, इन्क्लुडलाई फुकुमु भनिन्छ। र्योकिन वा जेकिन ओ फुकुमिमास, र्योकिन वा जेकिन ओ फुकुमिमास भन्यो भने शुल्कमा कर समावेश छ भन्ने अर्थ भयो। च्याइमु घन्टी। गाक्को नो च्याइमुगा नारिमास्ता, स्कुलको घन्टी बज्यो भन्दा च्याइमु भन्ने गरिन्छ। त्यसै गरी अर्को छ हास्याबेरु। हास्याबेरु भनेको रेल छुट्ने घन्टीलाई हास्याबेरु भनेर भनिन्छ। हास्याबेरुगा नात्तेइमास भन्यो भने रेल छुट्ने घन्टी बजिरहेको छ, घन्टी बज्नुलाई बेरुगा नात्तेइमास भनिन्छ भने हास्याबेरुगा नात्तेइमास भन्यो भने रेल छुट्ने घन्टी बजिरहेको छ भन्ने अर्थ भयो। खाना राजु सिमो प्रायःजसो नाइसँग युज हुने हो, नट भन्ने अर्थमा, अनिवार्य रूपमा होइन भने जस्तो त्यही नै हो भन्ने कुरा चाहिँ होइन भन्ने अर्थमा युज हुन्छ। ताखाइ मोनोगा खाना राजु सिमो योइ तोवा खागिरिमासेन भन्यो, महँगो कुरा सधैँ राम्रो हुन्छ भन्ने छैन अथवा महँगो कुरा सधैँ अनिवार्य रूपमा राम्रो हुन्छ भन्ने होइन भनेर भन्न खोजिएको हो। कुनै कुरालाई नकारात्मकतिर लाँदाखेरि खाना राजु सिमोको प्रयोग गर्न सकिन्छ। त्यसपछि अर्को छ किन्ज्यो जुकियाई। किन्ज्यो जुकियाई भनेको किन्ज्यो भनेको छिमेकी, जुकियाई भनेको मेलमिलाप, छिमेकीसँगको मेलमिलापलाई किन्ज्यो जुकियाई भनिन्छ। किन्ज्यो जुकियाई वा ताइसेचु देश भन्न खोजेको छिमेकीसँगको सम्बन्ध मेलमिलाप एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसपछि अर्को हेरौँ त कोमास्यारु। कोमास्यारु भनेको कमर्सियल, विज्ञापन भन्ने अर्थ है त। ओमोसिरोई कोमास्यारु ओ मिमास्ता, रमाइलो विज्ञापन हेरे। त्यसपछि अर्को छ किगा चुकिमासेन देस्ता। किगा चुकिमासेन देस्ता भनेको मैले ध्यान दिइनँ, त्यो कुरालाई व्यवस्था गरेँ भन्ने अर्थ हुन्छ। देन्स्यानो नाकानी वासुरेमोनो ओस्ता कोतोनी किगा चुकिमासेन देस्ता, रेलमा सामान बिर्सिएको कुरामा यादै गएन, ध्यान गएन अथवा ध्यानै गरिन भन्ने अर्थ दियो। त्यसपछि अर्को हेरौँ त दोसितेमो, जेसुकै भए पनि।
भनेर भन्दा दोस्तेमोको प्रयोग गर्नुपर्छ। चुखारेरु तो दोस्तेमो आमाइ मोनो गा ताबेताकु नारिमास, हैन? भन्न खोजेको थकाइ लाग्दा जेसुकै भए पनि गुलियो खान मन लाग्छ भनेर भनिएको छ दोस्तेमो। अर्को छ सोरेवा वाकारिमास केदो, त्यो चाहिँ बुझ्छु म, तर बुझ्नलाई बुझ्छु, कसैले भनेको कुरालाई सोरेवा वाकारिमास केदो भन्यो भने त्यो कुरा म बुझ्छु तर त्यस्तो होइन भनेर भन्ने अवस्थामा सोरेवा वाकारिमास केदो भनेर भन्न सकिन्छ। सोरेवा वाकारिमास केदो जिखान गा आरिमासेन, त्यो त बुझ्छु, बुझ्नलाई म त्यो बुझ्छु तर समय छैन नि भनेर कुनै कुरालाई इन्कार गर्दा यसको प्रयोग हुन्छ। अर्को छ दोचिराखा तो येबा। दोचिराखा तो येबा भन्यो भने यदि भन्नुपर्दा भन्ने अर्थमा यसको प्रयोग हुन्छ। दोचिराखा तो येबा वातासिवा पान योरी गोहानगा सुकी देश भन्न खोजेको चाहिँ भन्नुपर्दा मलाई चाहिँ पाउरोटी भन्दा भात मनपर्छ भनेर भन्न खोजिएको छ। यति भन्दै लेसन 12 को भोक्याबुलरी भिडियो यहीँ समाप्त हुन्छ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। र अहिलेसम्म पनि हाम्रो जापानिज गुरु युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला, लाइक सेयर गर्न पनि नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै छुट्टिन्छु। हवस् त, धन्यवाद।